गरिकन धनु राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, हुन त धनु राशि हुने जातक जातिका एकदमै सङ्घर्षशील व्यक्ति हुने गर्दछन्, धेरै नै मेहनती हुने गर्दछन्, धेरै नै परिश्रमी। धनु राशिको जातक जातिकाले धेरै नै दुःख सहेका हुन्छन्, धेरै नै कष्ट, धेरै नै परेशानीहरू झेल्दै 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 जिन्दगीमा अगाडि बढ्ने राशि हो। त्यो राशि कोही छ त धनु राशि हो दर्शकवृन्द। त यहाँनिर जेठ महिनामा उसो त 2082 साल धनु राशि हुने जातक जातिकाका लागि कुनै ग्रहहरू अत्यन्त शुभ स्थितिमा छन् दर्शकवृन्द, कुनै ग्रहहरू एकदमै अशुभ स्थितिमा पनि रहेका छन्। यो 82 सालको कुरा भयो। त यहाँनिर जेठ महिना हामी विशेष कुरा गर्दैछौँ, जेठ महिना कस्तो रहला भन्ने विषयमा। धनु राशि हुने जातक जातिकाका लागि अढया दशाको सुरुवाती चरणमा छन्, विशेष गरिकन शनिको दशाको प्रभावमा छन्। बाधा व्यवधान कठिनाई कैयौँले झेल्दै आइराख्नु भएको छ, तर पनि केही आश लाग्दो यहाँनिर कुनै ग्रहहरूले बनाइदिएको छ शुभकारक स्थितिहरू सज्जनवृन्द। त इच्छा शक्ति, इच्छा चाहनाहरू परिपूर्ण हुने देखिन्छ। जेठ महिनामा कोसिस, हर सम्भवले कोसिस धेरै गर्नुपर्ने देखिन्छ। हजुरहरूको लागि जेठ महिनामा ठुला प्रकृतिका, धेरै ठुला ठुला प्रकृतिका कामहरू सम्पन्न हुने चाहिँ देखिन्छ। ठुला प्रकृतिका भन्नाले अब के होला त, गुरुले ठुला प्रकृतिका कार्य त भन्नुभयो, भनाइको मतलब कुनै पनि त्यस्ता व्यक्तित्वहरूसँग हजुरको सङ्गत हुन सक्छ जसले हजुरका लागि एकदमै शुभप्रदायक रहन सक्छ है। र कुनै पनि नयाँ अफरहरू प्राप्ति हुने सङ्केत पनि यहाँनिर देखिएको छ। साथसाथमा हजुरहरूका लागि इन्भेस्ट गर्ने सुअवसर पनि प्राप्ति हुने देखिन्छ। नयाँ अवसरहरू जुट्नेछन्, भाग्यबलले साथ दिनेछ। वैदेशिक यात्राका काम कारोबारहरू पनि सफल बन्ने स्थितिमा रहनेछन्। विशेष ज्येष्ठ महिनामा धनुराशि हुने महानुभावहरूका लागि धनलाभका स्थितिहरू पनि नबनेका होइनन्, धनलाभका स्थितिहरू पनि बनेका छन्। यहाँ तपाईँको चाहिँ केतु ग्रहले विशेष गरिकन हजुरहरूका लागि केही मुद्दा, पुराना फैसला नभएका काम कारोबारहरू केही थिए भनेपछि हजुर मुद्दा मामिला, कुनै अप्ठ्यारो स्थिति, कुनै वाद विवादमा झेलिराख्नु भएको थियो, उल्झलमा परिराख्नु भएको थियो भनेपछि हजुरहरूलाई केतु ग्रहले न्याय त दिलाउने नै छ सज्जनवृन्द है त, न्याय दिलाउने छ। र साथसाथमा शत्रु नाशको स्थिति बनेको छ। भाग्यबल भाग्य शक्तिमा तीव्र वृद्धि विकास देखिन्छ। आध्यात्मिक क्षेत्रमा रुचि प्रगतिका स्थितिहरू देखा पर्नेछन् भनेपछि यहाँ तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पतिले 14 मईमा तपाईँको चाहिँ विशेष गरिकन राशि परिवर्तन गरे सँगसँगै वृष राशिबाट सिधै मिथुन राशिमा तपाईँको चाहिँ इन्ट्री मार्नेछन्, यानि जानेछन् है त। देवगुरु बृहस्पतिको प्रभावले पनि केही शुभकारक स्थिति देखाएको छ र राहु ग्रहको पनि परिवर्तनशील गति देखिएको छ। 18 मईबाट मीन राशिमा रहेको राहु कुम्भ राशिमा प्रवेश गर्नेछ सज्जनवृन्द। र तपाईँको चाहिँ केतु ग्रह विशेष गरिकन कन्या राशिको केतु हजुरको चाहिँ विशेष गरिकन यहाँ सिंह राशिमा तपाईँको चाहिँ गोचर गर्नेछन्। यहाँ अब उसो त जति पनि धनु राशिका जातक जातिकाहरू छन् निकै ऊर्जावान व्यक्तित्व हुने गर्दछन्, मल्टी ट्यालेन्टेड, हर कुराहरूमा जो सिक्न रुचाउने व्यक्तित्वहरू हुँदछन् भनेपछि धनु राशिकै जातक जातिकाहरू कुनै पनि तपाईँको चाहिँ उत्साह साहसले भरिपूर्ण व्यक्तित्वहरू हुने गर्दछन्। मनोभाव बुझ्ने, अरूको सहज ढङ्गले मनोभावनालाई बुझ्न सक्ने खुबी उनीहरूमा हुँदछ सज्जनवृन्द। र साथसाथमा एकदमै स्पष्ट वक्ता हुँदछन् है, कसैको त्यो दही चिउरे कुरामा लाग्दैनन्, लाग्नलाई चाहिँ कहिलेकाहीँ ग्रहले पारिदिन्छ सज्जनवृन्द, पारिदिन्छ अनि धोका खान बाध्य बनाउँछ। त्यो भएको कारणले अत्यन्त सावधानी चाहिँ रहनुपर्छ। धनुराशिका जातक जातिकाहरू जीवनमा कैयौँ कठिनाइहरू झेलेर अगाडि बढेका हुँदछन् र सहयोगी निकै उत्साही, अरूलाई चाहिँ सहयोग भनेपछि मरिहत्ते गर्ने, आफूलाई दुःख पर्दाखेरि कसैले पनि हेर्दैन। धनुराशिका जातक जातिकाले यो कुरा चाहिँ ख्याल राख्नु पर्दछ। त्यो भएका कारणले पहिले नै सावधानी सजगता हजुरले अपनाउनु कि हजुरलाई उसो त यहाँनिर राहु केतु बृहस्पतिले व्यक्तित्व चिनाउनेछन् है। व्यक्तित्व कसरी चिनाउनेछन् त भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ कुन व्यक्तिसँग सङ्गत गर्दाखेरि पहिले अरूको डिसिजनमा हजुर चल्नुहुन्थ्यो भनेपछि अब स्वयंले निर्णय शक्तिमा वृद्धि भएर जानेछ। निहाल्न सक्ने त्यो व्यक्ति कस्तो हो, राम्रो हो कि नराम्रो हो कि, मेरा लागि हानिकार छ कि शुभकारक छ कि जसको सङ्गत गर्नाले मेरो तपाईँको चाहिँ राम्रो स्थिति बनिन्छ कि जीवनमा, करियरमा भन्ने हजुरहरूका लागि चाहिँ त्यो आभास स्वयं ग्रहले दिलाउनेछ सज्जनवृन्द हजुरहरूका लागि। त त्यो स्थिति यहाँनिर बन्नेवाला छ। र साथसाथमा विशेष गरिकन तीन महाशक्तिशाली भयङ्कर ग्रहहरूको यो परिवर्तन गतिशील चालले कैयौँ क्षेत्रमा न्याय दिलाउनेछ हजुरहरूका लागि। यदि अन्यायमा परेका व्यक्तिलाई विजय त केतुले दिलाएरै छोड्नेछ सज्जनवृन्द है। अब देवगुरु बृहस्पतिले विशेष गरिकन वर्ष लगभग लगभग 12 महिनाका लागि राशि परिवर्तन गर्नेछन् र साथमा त्यही राहु र केतुले 18 वर्ष पछाडिको समयमा 18 महिनाका लागि यहाँनिर धनु राशिका जातक जातिकाको भाग्यलाई उदय गर्नका लागि राहु र केतु उपस्थित भएका छन् सज्जनवृन्द। हो, जीवनमा केही कठिनाइहरू पनि उत्पन्न हुन्छन्, केही बाधा पनि उत्पन्न हुन्छन्, तर ग्रह गोचरको स्थिति अनुसार राहु र केतुले पनि केही शुभ फल हजुरहरूलाई दिलाउनेछन् सज्जनवृन्द यहाँनिर है। कैयौँ क्षेत्रमा हजुरको विजयशील व्यक्तित्व बनाउनेछन् धनुराशिका महानुभावहरूका लागि, जो अप्ठ्यारो परिस्थितिमा निकै धेरै समयदेखि तपाईँको चाहिँ उल्झनमा पर्दै आइराख्नु भएको थियो, उहाँहरूका लागि केही शुभकारक स्थितिहरू यहाँनिर बन्नेछ भनेपछि वैदेशिक यात्राका काम कारोबारहरू पनि सफल सहज ढङ्गले अगाडि बढ्ने देखिन्छ। र अध्यात्ममा रुचि, भगवानप्रतिको जुन आस्था छ त्यो झन दृढ भएर जानेछ। यदि शुभ कर्म गरेर अगाडि बढेका खण्डमा धनुराशिका जातक जातिकाका लागि एकदमै आशा लाग्दा यहाँनिर तपाईँको चाहिँ ग्रहहरू देखा परेका छन्, जो भाग्यको उदय गर्नेछन्। नवीन काम कारोबारहरूमा सफलता प्राप्ति, विजयताको प्राप्ति र बुद्धि बृहस्पति देवगुरु बृहस्पतिले साक्षात हजुरहरूलाई बुद्धिमान बनाउनेछन् यहाँनिर है। बृहस्पतिको चाल अत्यन्त राम्रो रहेको छ धनुराशि हुने जातक जातिकाका लागि। विशेष गरिकन यो जुन 12 महिनाको पिरियड रहेको छ हजुरहरूका लागि शुभ कारक, शुभ स्थिति, भाग्यको उदय र साथसाथमा कुनै पनि काम गर्ने सोच बनाइराख्नु भएको छ या नयाँ काम गरौँला अब तपाईँ चाहिँ नयाँ वर्ष सँगसँगै भन्ने हजुरको त्यस्तो प्रकारको कन्सेप्ट भिजन लिएर अगाडि बढ्नु भएको छ भनेपछि त्यहाँनिर पनि सफलता कारक बनाउने देखिन्छ। यो ग्रह गोचरले ग्रहले नै हो सज्जनवृन्द, राजा बनाउँछ ग्रहले नै, रङ्क दरिद्र पनि ग्रहले बनाउन सक्ने सामर्थ्य, त्यो शक्ति तपाईँको चाहिँ ग्रहमा हुने गर्दछ। भलै विश्वास गर्नुहोस् या नगर्नुहोस्, यो ग्रहको प्रभावले मान्छेलाई दुखी पनि बनाउँछ र सुखी पनि बनाउँछ। यदि कुण्डलीमा शुभ ग्रहको चाल, शुभ ग्रहको स्थिति छ भनेपछि अत्यन्त भाग्यशाली बनाउँदछ धनुराशिका व्यक्तित्वका लागि। यदि त्यही ग्रह हानिकारक स्थितिमा चलेको छ भने कैयौँ कठिनाई, कैयौँ ठाउँमा वाद विवादमा झेलिनुपर्ने, कैयौँ ठाउँमा मुछिनुपर्ने, कैयौँ ठाउँमा अप्ठ्यारा बाधा तगाराहरू उत्पन्न भइदिने, कुनै नयाँ काम सिर्जना गर्न थाल्यो, नयाँ काम बनाउन लाग्यो, त्यहाँनिर शत्रु लाग्दिन्छ धनुराशिका जातक जातिकाको यदि कुण्डलीमा ग्रह खराब भएका खण्डमा सज्जन। यदि कुण्डलीमा ग्रह खराब छ, खराब चाल छ भने सम्बन्ध बिगारिदिन्छ, चाहे पारिवारिक होस्, चाहे दाम्पत्य जीवनको होस्, अन्य क्षेत्रमा होस्, एकदमै हानिकारक स्थितिहरू झेल्नुपर्ने स्थिति रहन्छ धनुराशिका महानुभावहरूका लागि। त यहाँनिर तीन महाशक्तिशाली यो ग्रहहरूको चाल राहु ग्रह, केतु ग्रह, देवगुरु बृहस्पति, जो सन् 2025 मई महिनाको 14 तारिकबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नु, साथसाथमा राहु र केतुले 4 दिनपछि, ठ्याक्कै 4 दिनपछि हजुरको चाहिँ राशि परिवर्तन गर्नु, बृहस्पतिले राशि परिवर्तन गरेको 4 दिनपछि राहु र केतुले चाल जुन उल्टो स्थितिमा चाल चल्दैछन्। त यहाँनिर केही हदसम्म तपाईँको चाहिँ शुभ कारक धनुराशिका जातक जातिकाका लागि बन्नेछ। चाहे कुनै पनि काम कारोबारका लागि अगाडि बढिराख्नु भएको छ या त तपाईँको चाहिँ नवीन कार्य योजना बनाएर अगाडि बढ्नु भएको छ भने सफलता पक्कै पनि दिलाउनेछ। हजुरको फाइनेन्सियल क्षेत्रदेखि लिएर पर्सनालिटीदेखि लिएर हजुरको हर कुरामा अत्यन्त प्रेम जीवन, लभ लाइफ, रिलेसनसिप, दाम्पत्य जीवनमा केही शुभकारक स्थितिहरू बन्नेछन्। सन्तानका खुसखबरीहरू पनि हजुरलाई प्राप्ति हुनेछ, या सन्तानका कामहरू बनेर होस् या उहाँहरूको प्रगतिको स्थिति भएर होस्, हजुरहरूका लागि शुभकारक शुभ स्थिति यो तीन ग्रहको महाशक्तिशाली चालले यहाँनिर बनाएको छ सज्जनवृन्द। धनुराशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक शुभ फलप्रदायक रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्।